जनता मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म चक्रदानी। अहिले म धरानमा आइपुगेको छु। यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ। अहिले म श्रम संस्कृति पार्टीका सभापति हर्कराज राईको यो चुनावी घर दैलोमा आइपुगेको छु। यो घर दैलो हर्क साम्पाङको विशेष गरेर कस्तो हुन्छ, यहाँ कसरी भोट मागिन्छ, आफ्नो चुनावी प्रचार प्रसार कसरी गरिन्छ, हर्कराज राईको चुनावी प्रचार कस्तो हुन्छ, म आज तपाईलाई यो हर्कराज राईको चुनावी प्रचार म तपाईलाई देखाउनेछु। सँगैमा हर्कराज राईले चुनावी प्रचार प्रसार गर्दै गर्दा आफ्ना एजेन्डा कसरी जनतामाझ प्रस्तुत गर्छन्, कसरी मतदातामाझ चाहिँ प्रस्तुत हुन्छन्, कसरी आफूमा भोट आकर्षित गर्न आफ्ना एजेन्डाहरू प्रस्तुत गर्छन्, म तपाईँलाई आज देखाउनेछु। सँगैमा यहाँ सँगै हिँडेका श्रम संस्कृति पार्टीका कार्यकर्ता अर्थात् हर्कराज राईका कार्यकर्ताले के भन्छन् म तपाईँलाई देखाउनेछु। आउनुहोस्। कति भोट ल्याउनुहुन्छ त्यो भन्नुहोस् न।
थुप्रो थुप्रो थुप्रो, एक रास
थुप्रो भने कति? 1 लाख।
चुनाव चिन्ह माटो। ल है, पछि थाहा हुन्छ गणना भएपछि। ल
तपाईँको आकलन चाहिँ के छ?
80% ल्याउनु पर्ने हो
80% भोट सुनसरी क्षेत्र नम्बर 1 को धरानबाट 80%।
धरानबाट चाहिँ
अरू क्षेत्रबाट के छ
पछि भन्छु है, अहिले भन्दिनँ, पछि भन्छु। ल अहिले यता बोल्नु पऱ्यो नि।
बुझाइदिन्छु ल। यसलाई चाहिँ छुवाएर हजुरले यसरी भोट यसरी छुयो भनेदेखि चाहिँ यो बिग्रिन्छ रहेछ होइन।
हजुर, यता छेउमा हान्नु पर्यो।
त्यसो हुँदाखेरि नछोइकन यहाँनिर लाउने, हजुर यहाँनिर हाल्ने, यो घेराभन्दा चाहिँ यतै नछोइकन यसरी लाउने होइन। अनि त्यसपछि समानुपातिकको यहाँ छ, समानुपातिको पनि मोबाइलबाट सिधै हेर्दै हेर्दै जाने, हातको माटो चिन्ह चाहिँ हेर्ने है।
हातको
हजुर हजुर। अनि त्यसपछि यसरी यसरी ट्याक्क लाउने अनि पट्याउने होइन। अनि दुईवटा बाक्सा हुन्छ, दुईवटा बाक्सामा लाउने।
पट्टाउने तरिका थाहा होला नि तपाईँलाई? दुईटा दिन्छन् अनि मतपत्र पनि?
हजुर हजुर हजुर, दुईटै दिन्छन्, बाक्सा पनि दुईवटा हुन्छ, बाक्सा दुईवटा हुन्छ है। हजुर हस्, धन्यवाद। हस् हजुर हजुर, म चाहिँ फेरि अहिले फेरि मलाई त गाह्रो भइहाल्छ।
तपाईँको? सुन्नु न, यहाँ सुन्नु न तपाईँ, जस्तै कि सुन्नु न, जस्तै अब यो अरू पार्टीको चुनाव चिन्ह अगाडि नै छ होइन, तपाईँको अलिकति बिचमा रहेछ क्या, अलिक बुझाउन चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर
कतिको समस्या भइरहेको छ भन्नुहोस् त?
समस्या भनेको जेमा पनि हुन्छ, तर हामी समस्याले मान्दैनौँ, ठान्दैनौँ। हजुर हजुर हजुर, एकदम यो देशको माटो चिनाउनु नै पर्छ, यो देश चिनाउनु नै पर्छ।
माटो चिनाएरै छोड्ने हो,
जय नेपाल मात्रै गरेर हुँदैन, यो देशलाई जय हामीले जसरी पनि गराउनुपर्छ। जय माटो, जय देश।
माटोमय बनाएरै छोड्नुहुन्छ होइन?
यस, तपाईँले पनि बनाउनुपर्छ। तपाईँ माटोमा टेकिरहनु भएको छ, तपाईँ सुत्नुहुन्छ माटोमा, पकाएर खानुहुन्छ माटोमा, त्यसो हुँदा तपाईँले पनि यो माटोलाई चिनाउनुपर्छ। जय माटो, जय देश।
माटो चिनाउने अभियान कि अभियान त तपाईँ माटो चिनाउने अभियानमा लाग्नु भएको,
हजुर हजुर, म मेरो देश विकास गर्ने मान्छे हो। त्यसो हुँदा हजुरले जसरी बुझ्नुहोस्, जे गरी बुझ्नुहोस्, म हजुर
माटो अभियन्ता हो।
हजुरले जे गरी बुझ्नुहोस्, जसो गरी बुझ्नुहोस्, म मेरो देश राष्ट्र विकास गर्ने र यो राष्ट्र बेच्न नदिने। हजुर हजुर, जय माटो।
हर्क साम्पाङको अनुशासन श्रीमान।
भने यो देश भ्रष्टाचार अन्त्य हुनेछ, सुशासन आउनेछ, जनताको छोराछोरीले यही स्वदेशमा बसेर वातावरण, खाने वातावरण मिल्नेछ र शिक्षा, स्वास्थ्य, कृषिमा हामी सुधार ल्याउनेछौँ।
हस्, धन्यवाद।
हस्।
भर्खर इन्टरभ्यू दिएको, अब जान्छौँ हामी। ल भरे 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 भरे, मैले बुझेँ त, भर्खर पनि काठमाडौँबाट आउनु भएको थियो।
होइन, हामी काठमाडौँदेखि आएका छौँ, हजुरलाई भेट्न भनेर। आउनु आउनु,
गरिमारा त हुँदैन नि त।
सँगै जान्छौँ हामी, सँगै जान्छौँ एकदम।
ल जाउँ, ल जाउँ, भान्जाहरू एकछिन रोकौँ है, चाहन दिन्छु।
आउनु, अगाडि सुरु गर्नु न तपाईँ, उता जानु।
उहाँहरूले बिहान 7 बजेदेखि पछ्याउनु
चुनाव चिन्ह माटो। ल
जय माटो।
सर, अघि फोनमा राम्रो स्पष्ट भएन कि माथि अर्को गर्दै थिएँ, जम्मा गर्दै अहिले कहाँनिर?
श्यामचोकदेखि सिधा पर,
श्यामचोकदेखि पर त्यो खोलाको
देखि माथि गणतन्त्र बस्तीमा। ल
एकछिन
ल जाऊ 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 न, जाऊ, अगाडि बढाउ न। खुट्टा बचाऊ है भाइ, खुट्टा बचाऊ।
भ्याउँदिनँ म, भ्याउँदिनँ।
छोड्नु तपाईँ हट्नुहोस् मेन मान्छेहरू।
यहाँबाट कहाँ त्यस्तो ताउती भइहाल्छ नि। ल ल नमस्कार,
सर अलिक पछाडि आउनु सर, प्लिज। सर दाजु अलिक पछाडि आइदिनु प्लिज। तपाईँ एकछिन, पाहुनाहरू के टाढाबाट आएको पाहुनाहरू के। Thank you.
यसबाटै गर्नु ल, यहाँ मेमोरी स्टोरेज।
धन्यवाद। ल यहाँहरू सबैजनालाई धन्यवाद। ल
यता आउनु, यता यता आउनु।
धन्यवाद। ल सर है त, है भरे भोलि फेरि भेटौँ।
सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँ प्रमुख दावेदार हुनुहुन्छ, अब के छ भन्नुहोस् त?
ल, हामी अहिले हेर्नुहोस् यो हर्क साम्पाङको घर दैलो अभियानमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हेर्न सक्नुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 को यो चुनावी माहौल हामी देखाइरहेका छौँ।
हुन्छ,
श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ यहाँ हेर्दै हुनुहुन्छ घर दैलोमा, हामी तपाईँलाई देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु।
उताबाट घुम्ने।
हेर्न सक्नुहुन्छ यो धरानको दृश्य एकदमै रोचक। हामी देशैभर यो चुनावी प्रचार घर दैलोमा हिँड्दै गर्दा तपाईँलाई हामी एउटा उम्मेदवारहरू एउटा फरक दृश्यमा देखिनुहुन्थ्यो भने यहाँ चाहिँ एकदमै रोचक दृश्य देखिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ यो धरान जुन यसरी
यो त्यसरी बोलेको बुझिँदैन प्रसादजी, त्यसरी बोलेको बुझिँदैन, यसरी बोल्नुपर्छ।
यो हेर्न सक्नुहुन्छ,
हर्क साम्पाङ तपाईँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ, यसरी बोल्ने के केही बुझिँदैन। ल
यो हेर्न सक्नुहुन्छ आफ्नै कार्यकर्ताहरूलाई सम्झाउँदै हुनुहुन्छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु हर्क साम्पाङ जो यो हेर्न सक्नुहुन्छ, यो
सन्चै हुनुहुन्छ? ल चुनाव चिन्ह माटोमा यसपालि काम गर्ने मौका दिनु। ल उता लानु न, यो नाकमा आउन आँट्यो। हुन्छ हस्। ल साथीभाइ हो कता कता है,
आफै प्रचारमा खटिनु भएको छ। जसरी हामी अन्य चुनावी प्रचारहरूमा घर दैलोहरूमा चाहिँ कार्यकर्ताहरूले आफ्नो पोस्टरहरू बाँड्ने अनि पर्चाहरू पम्पलेट टाँस्ने देखिन्थ्यो।
मोबिलाइज गरिहाल्नु, मतदाता शिक्षा मेरो पछि पछि मोबिलाइज गरिहाल्नु, को कसले के के गर्नुपर्ने हामीलाई थाहा छँदैछ, सर गरिहाल्ने है।
यहाँ चाहिँ आफैले हर्क साम्पाङ प्रचारमा खटिनु भएको छ। दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, जसरी
अगाडि हिँड्ने पछाडि हिँड्नेले हात यसो यसो गरेर स्लो स्लो भन्नु है।
हेर्न सक्नुहुन्छ निकै रोचक दृश्य म तपाईँलाई देखाइरहेको छु। सुनसरी क्षेत्र नम्बर 1 को यो चुनावी प्रचार, हर्क साम्पाङको चुनावी प्रचार म
बाटोको साइडबाट हिँड्नु होला आदरणीय हाम्रो श्रमदाताज्यूहरू, आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङज्यू घर दैलो कार्यक्रममा आउनुभएको छ।
साम्पाङको चुनावी प्रचार तपाईँलाई देखाइरहेको छु।
तपाईँहरूको घर
यो हेर्न सक्नुहुन्छ,
नमस्ते,
यो देशको भविष्य र समृद्धिको बाटो।
चुनाव चिन्ह माटो छ है मेरो। ल
आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, हर्क साम्पाङज्यू तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ।
मलाई चिन्नुहुन्छ? मतदाता शिक्षा
माटो चुनाव चिन्ह यो देशको समृद्धि सुशासनको बाटो, देशभक्ति राष्ट्रभक्ति नेता हर्क साम्पाङज्यू, तपाईँलाई देश र माटोसँग जोड्न भत्केको देश, जलाएको देश, जलिसकेको देश पुनर्निर्माण गर्नको लागि हर्क साम्पाङज्यू तपाईँको घर दैलो कार्यक्रम
दिदी नमस्कार, यो दिइरहेको छु हर्क साम्पाङ है, म माटो चुनाव चिन्ह है।
सम्पूर्ण
ल हस्, धन्यवाद। त्यति मात्रै भने। मतदाता शिक्षा है, मतदाता शिक्षा है, मतदाता शिक्षा है, कता कता हो मतदाता शिक्षा है। आमा नमस्कार, ल सानो टिका लगाइदिन्छु। म हर्क साम्पाङ है, चुनाव चिन्ह माटोमा लड्दैछु।
अध्यक्षज्यूको हातबाटै स्थानीयहरूलाई दिया जानेछ। सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, हर्क साम्पाङज्यू चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो,
हेर्न सक्नुहुन्छ हर्क साम्पाङको चुनावी प्रचार म तपाईँलाई देखाइरहेको छु। निकै नै रोचक म तपाईँलाई दृश्य देखाइरहेको छु। हर्क साम्पाङको चुनावी प्रचार एकदमै रोचक, यो देख्न सक्नुहुन्छ, यो
अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह लिएर तपाईँले भोट भएको छ हर्क साम्पाङ।
एकछिन भाइ भाइ भाइ,
तपाईँ पनि घरबाट बाहिरसम्म आइदिनु होला,
हेर्न सक्नुहुन्छ, निकै रोचक दृश्य म तपाईँलाई देखाइरहेको छु।
चुनाव चिन्ह माटोमा ल
भेटघाट गर्नुहोला। देश बनाउनु, यो देशलाई बचाउन हर्क साम्पाङ तपाईँलाई बोलाउन आउनुभएको छ। तपाईँ माटो र देशलाई माया गर्ने, यो देशलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ
जय माटो जय देश। चुनाव चिन्ह माटोमा दुईटा मतपत्र है। युवालाई मैले धेरै सम्झाउनु पर्दैन, युवाले कुरा बुझिहाल्छ है। ल हजुर नमस्कार।
स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, यो देशको सुशासन र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँलाई भेट्नु, तपाईँले देशसँग जोड्नु।
शिक्षकको आउँदै हुनुहुन्छ।
है त हजुर, होइन दिनुपर्छ। ऊ जान्छ के अरे, ऊ शिर ढल्छ, शिर ढल्छ। कागज तपाईँ लाउनुहुन्छ, तपाईँ लाउनुहुन्छ है, देश बनाउने हो।
अलिकति प्रचार र उता गर्नु।
के यता ठिक छ, एउटा लिइराख्नु न।
अस्ति नै टालेको पनि छ।
उहाँलाई छोटो एउटा
स्थानीयवासी
हाम्रो काम के के गर्नुपर्ने यता आउनु न, नडराउनु, नडराउनु, म छु।
केही क्वेसन गर्छु गर्नु।
आँखा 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 बाटोमा हिँड्दाखेरि आँखा प्रयोग गर्नु, दुईटा आँखा सबैसँग छ, आँखा प्रयोग गर्नु ल, आँखा प्रयोग गर्नु बाटोमा हिँड्दा। एकछिन न, धेरै नआत्तिनु न, नआत्तिनु, भइहाल्छ त्यस्तो हो। थाहा पाउनु भएको छैन के थाहा पाउँदैन म, थाहा पाइहाल्छु। Supply line, supply line
यता दिदी,
सप्लाई लाइन त त्यता कुद्ने होइन नानी हो, यता मसँग हिँड्ने हो सप्लाई लाइन त।
यहाँनिर चिन्ह लगाउने ए हो, समानुपातिको चाहिँ यहाँबाट मोबाइलबाट सिधै यहाँ दुईटामा समानुपातिक।
चुनाव चिन्ह माटो है, सप्लाई लाइन मै सँगसँगै हिँड्छ है सप्लाई लाइन। हतार हतार कुद्दै आएको नभ्याउनु जस्तो भयो।
थोरै हामी कुरा गरौँ भाइ साहब।
हुँदैन अहिले हुँदैन, भरे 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 बेलुका। चुनाव चिन्ह माटोमा ल।
दाइ त्यसो भए साइडमा आउँछ
कोही नि सन्चै हुनुहुन्छ।
दाइ, भइसक्यो, अब यहाँ आउनु ल है, म सोधिहालेँ। तपाईँ यहाँ के राम्रो आउँदैन कि यतापट्टि फेरि? मेयर साहब कति भोट ल्याउनुहुन्छ त्यो भन्नुहोस् न।
थुप्रो थुप्रो थुप्रो, एक रास
थुप्रो भने कति? 1 लाख।
चुनाव चिन्ह माटो ल है, पछि थाहा हुन्छ गणना भएपछि। ल
तपाईँको आकलन चाहिँ के छ?
80% ल्याउनु पर्ने हो
80% भोट सुनसरी क्षेत्र नम्बर 1 को धरानबाटै, धरानबाट 80%।
धरानबाट चाहिँ
अरू क्षेत्रबाट के छ?
पछि भन्छु है, अहिले भन्दिनँ, पछि भन्छु ल। अहिले यता बोल्नु पऱ्यो नि। चुनाव चिन्ह माटो ल।
जनता अहिले जनतालाई बुझाउनु पर्छ।
ल ल ल, सबैलाई
यता दिदी पनि
हाम्रो त माटै हो, हाम्रो त जम्मै माटो नै हो, जय माटो।
सिँगै माटो भइसक्यो होइन?
हजुर हजुर, माटो हो हामी त।
यो धरान माटोमय भइसक्यो, ढुङ्गा माटो एक भयो।
हजुर हजुर, माटो एकदम एकदम सही, माटो नै हो माटो हाम्रो, जय माटो।
के भन्नुहुन्छ?
जय माटो, जय माटो।
के भन्नुहुन्छ ल भन्नुहोस्।
अनि यहाँबाट
माटोमा भोट छैन, छैन छैन, घन्टी छैन, छैन,
माटो बाहेक केही छैन तपाईँसित? घन्टी छैन, रुख छैन, सूर्य छैन, तारा छैन।
यताको पनि
तारा नि छैन।
यहाँ मोबाइलबाट सिधै माथि समानुपातिक, अनि यो सिधै यो चाहिँ मतपत्र। हजुर,
यो मतपत्र पनि।
दाइ नमस्ते।
त्यता आइदिनु न, यता आइदिनु न, ल यता आइदिनु न।
तपाईँ भावी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, के छ भन्नुहोस् त?
ठिक छ, केही पनि छैन अहिले भन्नु केही छैन, भरै भन्छु नि ल। अहिले बिजी छु हौ म है, बिजी छु म, भरै भन्छु ल।
भनेपछि दिनभरि प्रचार।
एकदम प्रचारमा बिजी भयङ्कर बिजी छु कि, एकछिन न, एकछिन न ल।
सिस्टम सही गरिरहेको त्यही गर। कडा कडा गर्दै पछि आफै अनि नगर मैले झ्याउ लाग्यो।
साह्रै।
दिदी नमस्ते।